आदरणीय साथीहरू नमस्ते। आज म साह्रै दुःखद घटना लिएर हजुरहरूलाई यो भिडियो सम्प्रेषण गर्न लागेको छु र मेरो च्यानलमा पहिलोचोटि यस्तो दुःखद घटनाहरू मैले चाहिँ पोस्ट गर्दैछु, तर मलाई रहर थिएन। आज हाम्रो इटहरी सहर एकदमै र नराम्रो र अत्यन्तै कोलाहलपूर्ण अवस्थामा रह्यो र कारण के भन्दाखेरि हाम्रो इटहरीको चोकमा अवस्थित एउटा ठुलो सेन्टर प्लाजा भन्ने ठुलो भवनमा भयानक आगो लागि भएर धेरै धनजनको क्षति भयो र मानवहरूमा एक किसिमको त्रास पैदा भयो। यसले गर्दाखेरि धेरै जनधनको क्षति त्यति ठुलो त भएन, तापनि सुरक्षाकर्मीहरूको कारणले अथवा उच्च सतर्कताको कारणले धेरै क्षति हुन नपाए पनि तर वातावरण एकदमै तनावग्रस्त अवस्था रह्यो। यहाँ रहेको इटहरीको यति राम्रो सुन्दरमय इटहरी नगरीमा आज एकदमै कोलाहल तनावपूर्ण वातावरणमा गुज्रियो। केही समय केही घन्टा धेरै गाह्रो भयो। यातायात आगमन र विभिन्न किसिमको सुरक्षाका उपायहरूको कुराले गर्दाखेरि धेरै तनावग्रस्त रह्यो र यस्तो टन्टलापुर घामघुसमा जनताहरूले धेरै दुःख पाए। जनताहरूले मनमा त्रासद लिएर उभिएर टुलुटुलु हेर्न सिवाय केही गर्न सकिएन। तर यसको अलावा सुरक्षाकर्मीहरूले, सेफ्टीको साथीहरूले, फायरका साथीहरूले, सुरक्षाकर्मीका साथीहरूले, नेपाल आर्मीका साथीहरू, प्रहरीका साथीहरू लगायत सबै नगरपालिका सबैको पहलमा अनि हेलिकप्टर जस्ता आकस्मिक र इमर्जेन्सी सेवाहरूले पनि यहाँ साथ दिएर धेरै ठुलो जनधनको क्षति चाहिँ हुन सकेन। त्यसैले हाम्रो सुन्दर नगर इटहरीमा आज एकदम विपद आइलागेकोले मैले यो भिडियो मनले नचाहँदा नचाहँदै पनि पोस्ट गरेको छु है। डियर साथीहरू, एकचोटि यो भिडियोलाई हेरेर तपाईँहरूले हाम्रो सुन्दर इटहरी नगरी एकछिन कोलाहल र अशान्त भएको यो भिडियो पोस्ट गरेको छु। त्यसै कारणले अब अहिले सबै कुराहरू शान्त भइसकेको छ, लगभग लगभग आगोहरू पनि नियन्त्रणमा आइसकेको छ। अब यसको धनजनको क्षतिहरू के कति भइरहेको छ र के कारणले भएको हो भन्ने कुराहरू त खुल्न सकेको छैन। तर जे भए पनि जनतालाई एकदम त्रासपूर्ण र अशान्त र चाहिँ सवारी आगमनदेखि लिएर धेरै तनाव भइरहेको पनि छ। त्यसै कारणले त्यस्तो भइरहेको थियो।